लिग टूको म्याच त चारवटामा 3 गेम हारिसकेको टिम नेपाल एक गेम पानीको कारणले ओमन र नेपालबिच अङ्क 1-1 बाँडिएको थियो भने त्यही ओमन क्यानाडासँग ट्राई सिरिज T20 cricket प्रतियोगिता खेल्नेछ 28 सेप्टेम्बरदेखि। 28 सेप्टेम्बर नेपाल भर्सेस क्यानाडा साँझको 8 बजेर 45 मिनट पहिलो T20 सुरु हुनेछ भने दोस्रो T20 Nepal versus Oman साँझको 8:45 29 सेप्टेम्बर हुनेछ भने फेरि 30 सेप्टेम्बरको ग्याप छ। फेरि 1 अगस्तको सेप्टेम्बर अक्टोबरको 1 अक्टोबरको Nepal versus Canada same time 8:45, फेरि 2 अक्टोबरको Oman versus Nepal same time। चारवटा T20 प्रतियोगिता खेल्ने नेपालको सेड्युल रहेको छ भने अक्टोबर फेरि अब युएसएसँग पहिला T20 match खेल्नेछ अनि फेरि युएसए स्कटल्यान्ड नेपालको डब्लुसिएल को गेमहरू खेल्नेछ। नेपालको म्याच अपकमिङ म्याच सेड्युलहरू लगातार आइरहेको छ यसैमा। अनि त्यसपछि त्यो सकिँदा बित्तिकै त्यो नोभेम्बर 1-2 सम्म चल्नेछ। फेरि नोभेम्बर 15देखि डिसेम्बरसम्म चाहिँ एनपिएल नेपाल प्रिमियर लिग चल्नेछ। अब चाहिँ खेलाडीहरू चाहिँ यो T20बाट चाहिँ एक दुईजना प्लेयरहरू अब यो स्कटल्यान्ड र युएसएको सँगको पोइन्ट टेबलको लागि चाहिँ एकदम दह्रो हुनेछन् जस्तो चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि अहिलेको सबैभन्दा एक नम्बरमा क्यानाडा छ। क्यानाडाले पहिलो एकपल्ट युएई टुरमा 4मा 4 बटुल्यो भने अहिले आफ्नो होममा 4मा 4 बटुल्यो, 8मा 8 जितेर 12मा 8 जितेर फर्स्टमा छ। अनि स्कटल्यान्डले 8वटा म्याच खेलेर उसले 12 पोइन्ट बटाइरहेको छ। अनि नामिबियाले पनि म्याच धेरै खेलेको छ तर पोइन्ट राम्रो छ। अनि त्यसै गरी युएसएले पनि 8 पोइन्ट 12 पोइन्ट बनाइरहेको छ। चारवटा टिम त टपमा छन्। अनि त्यसपछि कुरा गर्नुपर्दा नेदरल्यान्ड सेकेन्डमा छ क्या। नेदरल्यान्डको 12 पोइन्ट छ कि कति छ, 14 पोइन्ट छ, म्याच थोरै खेलिरहेको छ। अनि त्यसभन्दा तल ओमन छ, ओमनको 6 पोइन्ट छ। नेपाल त्यसपछि छ, नेपालको 3 पोइन्ट छ भने लास्टमा चाहिँ युएई छ, युएईको 2 पोइन्ट छ। अब चाहिँ नेपालको ग्याप टन्नै छ। युएसए सिरिजपछि चाहिँ नेपालको ग्याप लगभग 2025को जनवरी, फेब्रुअरी, मार्च तेस्रो महिना भन्दा पहिला, तेस्रो चौथो अप्रिल, मार्च अप्रिलभन्दा पहिला गेम छैनन् यो सर्कलको। भनिसकेपछि नेपालले अलिकति आफू स्ट्रङ पोजिसनमा चाहिँ जानुपर्छ। अबको यो चारवटामा तिनवटा नभए चारवटै म्याच जित्ने दाउले प्रस्तुत हुनुपर्छ। आशा गरौँ। यो सिरिजबाट चाहिँ नेपालले जित निकाल्नेछ र T20 भोलिदेखि हुने T20 प्रतियोगिताको लागि शुभकामना टिम नेपाल। र कुशल भुर्तेलको ब्याटबाट, कुशल मल्लको ब्याटबाट, दिपेन्द्र सिंह ऐरीको ब्याटबाट चाहिँ रन निस्केको चाहिँ हामीले दर्शकहरूले हेर्न पाइयोस्। All the best team Nepal.